घिउ लगाउनु हुँदैछ यहाँनिर चाहिँ दाजुले।
यहाँ जराले त पुग्छ।
यताउता हेर्नु मन लाग्छ, चर्च घुमिहाल्छ।
छ्या, त्यस्तो छैन होला फेरि। हुन्छ होला है।
लैजानु नि। यहाँ चाहिँ बहिनी र नानाले सुठुनी ठिक पार्नु हुँदैछ। ल यहाँनिर चाहिँ सामानहरू अहिले चाहिँ प्याक गर्दैछ नानाले, अनि बुढीले चाहिँ नामहरू लेख्दैछ भोलि हराउँछ कि भनेर।
पिरो पऱ्यो भने चाहिँ नरुनु, मलाई त साह्रो पाऱ्यो।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला हामी बल खेल्ने अनि भिडियो बनाउने ठाउँबाटै सुरु गरिरहेको छु, गिरनबाट चाहिँ। अनि अहिले चाहिँ बेलुकाको ठ्याक्कै 5 बजेको छ। 5 बजीबाट चाहिँ मैले भिडियोहरू सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ भनेको भोलि नानाहरू काठमाडौँतिर फर्किनु हुँदैछ, त्यसकै लागि हामी चाहिँ सामानहरू प्याक गर्दैछौँ। अनि त्यही सामानहरू प्याक गरेको भिडियोहरू आउनेछ हजुरहरूसम्म। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि म चाहिँ आज धेरै दिन पछाडि भिडियोहरू सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि अलिकति चुनावी माहौलले गर्दाखेरि व्यस्त भइयो, घर दैलो कार्यक्रममा हिँडियो, त्यही भएर चाहिँ एकदमै व्यस्त भइयो। अनि कोही कोही बेला चाहिँ यसो देखा पऱ्यो हजुरहरू सामु, हजुरहरूले माया नगरिदिनु होला, एकदमै हेरेर माया गरिदिनु होला है त। अनि आजको मौसमको कुरा गर्नुपर्दा मौसमहरू चाहिँ एकदमै धेरै धुमिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। यो चाहिँ 3-4 दिनै जस्तो भइसकिरहेको छ यस्तो दिन भएको चाहिँ। ल हेर्नुहोस्, मकैहरू चाहिँ लगभग माथितिर चाहिँ छरिसक्नु लाग्नु भइरहेको छ। हाम्रो पनि अब माथि 3-4 गराभन्दा अलिक बेसी होला, त्यसपछि सकिन्छ। पुस्टाकारीहरू छ, पुस्टाकारीहरू खनाइसकेपछि हामी मकै छर्नु सक्छौँ। अब म त्यहीँ गएर देखाउनेछु हजुरहरूलाई। यहाँ चाहिँ बहिनी र नानाले सुठुनी ठिक पार्नु हुँदैछ उता लानुको लागि। अब भोलि जानुहुने अरे, अनि त्यही भएर चाहिँ यहाँनिर ठिक पार्नु हुँदैछ
सामान त आएपछि त कति हो कति।
सामान चाहिँ।
अस्ति पनि औषधि 3 बोरा लगेर आएको थियो, आज यसपालि 4 बोरा हुन्छ जस्तो।
कहाँ लाने त्यो?
काठमाडौँ लाने, काठमाडौँ लाने। हामीले चाहिँ घाँटी कराउनुहुन्छ गर्नुहुन्छ कि
पाठा लाग्छ छिटो बस्नु पर्छ यहाँ कराइमा।
ल सुठुनी चाहिँ ठिक पारिसक्नु भएछ नानाले यहाँनिर।
यति लाने दुईवटा।
उठ्नु नि।
ल यहाँ चाहिँ नानाले पिरालहरू पनि ल्याउनु भएको रहेछ। ल यहाँनिर इस्कुसको जरा पनि देखाउनु हुँदैछ नानाले चाहिँ यहाँ राम्रो।
इस्कुसको जरा पनि देखाइदियो। यति छ।
हेर्नुहोस्,
हुन्छ है, यति भयो नि,
दुईवटा छैन।
ल बहिनी चाहिँ माथि सुठुनी ल्याउनु गएको थियो, मसिनो रहेछ र फिर्केर आएछ।
यति भयो नि पुग्छ हौ, पुग्छ यति।
कान्छा भाइ त।
चाहिन्छ झार अस्ति भर्खरै तल यहाँ झार खन्नु भनेर पर्छ
होइन, यो त भाँचिन्छ होला त नि। के भयो?
भन्ने जान्ने छैन अर्को यहाँ।
ल
उचालेर पछार्नु त।
भाँचिँदैन।
पिरालो छ
के अरे के अरे?
अर्को बोरा।
छ अरे, पिनो कति सिट भन्नु छ अरे
हजुर कसले
माइला दाजुले।
आलु चाहिँ खेलाउँदै बसिरहेछ बहिनीले त्यहाँनिर। ठुल्ठुलो रहेछ आलु चाहिँ, तल साइली बुहारीले निकालिदिनु भएको रहेछ आलु चाहिँ। यहाँबाट पनि लान्छ होला नानाले चाहिँ। काठमाडौँमा चिज एकदम चिज हुन्छ। दाजु त्यहाँ छोरा बोकेर बसिराख्नु भएको सामान चाहिँ।
माथि सिलाउनु पर्छ, धागो लिएर आइज त। अनि ए कुकुर नगर न सानी, गुन्द्रुक लानु छ हौ,
ल यहाँ चाहिँ नानाले काठमाडौँ लानुको लागि आलु पनि छान्नु थालिसक्नु भइरहेछ। नाना र बहिनी भएर चाहिँ आलु छान्दैछ। यसपालि आलु चाहिँ अलिक फलिरहेछ, तर कुन्छ जस्तो लागिरहेछ यो आलु चाहिँ।
फिजाइदिनु कि मजाले।
मजाले फिजाउनु पर्ने ठाउँै छैन खासै। ल अब चाहिँ आलुहरू ठिक पारिरहेछ नाना र बहिनी भएर। पहिला त कमिलाले दह्रो खान्थ्यो, यसपालि त खासै खाएको रहेनछ कमिलाले चाहिँ।
आलु चाहिँ काट्यो टन्नै रहेछ।
आलु चाहिँ काट्नु चाहिँ काटिएको छ, यो काटेको चाहिँ अलिक कुन्छ होला जस्तो लाग्छ।
यी तरकारी खाँदा काटेर
यो ठुल्ठुलो चाहिँ ऊ के अरे भुजहरू कोर्ने भन्दै थियो माइलीले,
त्यति नै होस् है,
त्यति नै अझै लैजानु नि आएको बेला त उहाँ चिज हुन्छ, किन्नुपर्छ धेरै।
होस् ल। तल पनि बोरामा छ कि अलिकति यसमा हालेर भराइदिनु पर्यो है।
त्यसो गरेर अर्को बोरामा अरू सामान लाउँदा हुन्छ।
अनि अरूमा चाहिँ गुन्द्रुक सुन्द्रुक लगेर जाने ल हुन्छ कि तिनीहरू सान्ती
ल यसमा चाहिँ यति मात्र लाउनु हुने अरे। अब तल पनि छ अलिकति,
बोकेको
अब अरू सामानहरू गर्दाखेरि लगभग
अप्ठ्यारो हुन्छ नि त।
3 बोरा जति चाहिँ, 3 बोरा झन्डै 4 बोरा हुने रहेछ। नाना हाँस्नु हुँदैछ। रात पर्न लागिरहेको छ।
तिमी बोकेर जानु
ल मेरो बुढी यता छ।
हजुर त्यहाँ खाने
बुढी चाहिँ अलिक बिराम बिराम छ अहिले चाहिँ, अनि त्यही भएर बसिरहेको छ।
भरे खाने के
भान्जी चाहिँ के खाने भन्नु त, के खानुहुने अरे भान्जी?
ऊ तल जाने भरे अनि खाने हो।
हाँ भान्जी, के खानुहुने? के खानुहुने? चाउचाउ खाने?
भरे खानुपर्छ ल।
ए
उतल छ के उतल
ल यहाँनिर देख्नु सक्नुहुनेछ सामान चाहिँ यति भइसकेको छ। यहाँनिर 4वटा बोरा लगभग हुनु लागिरहेको छ। अरू सामानहरू गर्दा 4 बोरा आधी जति चाहिँ हुन्छ जस्तो छ नानाहरूको यहाँ। फेरि तल मेरो ससुराली घरमा लगेर पुऱ्याउनु र छोडिदिनु पर्नेछ भोलि बिहानको लागि।
चाउ
भोलि बिहान त्यहाँनिर गाडीहरू आउँछ र गाडीहरूलाई त्यहीँबाट नानाहरू चढ्नुहुन्छ। अनि आज चाहिँ फेरि तल ससुराली घरमा खाना खानु भनिराख्नु भइरहेछ नाना अनि भान्जा भान्जी सोल्टिनी, हामी म बुढीलाई चाहिँ हामी चाहिँ तल झर्छौँ।
यो नि
भान्जी चाहिँ ऊ माथि बचाउ बचाउ भन्दै झर्नु खोज्नु हुँदैछ।
सिलाउ ल
सोल्टिनी आगो ताप्नु भइरहेछ, भोलि जानुहुने अरे। अनि हाम्रो मिलना छोरी चाहिँ यता के गर्दैछ त? के गरेको? बाबै कहाँ छ बाबै? ए त्यो नचलाउ, त्यो चलाउनु हुँदैन ल। बाबै बाबै भन्दैछ छोरी चाहिँ। भान्जा तल कुखुरा बोलाउनु हुँदैछ।
सिलाइदियो ल म बट्टामा अलिकति।
सोल्टिनी अनि कस्तो लागिरहेछ त भोलि जानु हुँदैछ?
कस्तो भन्नु, ठिकै भनौँ न।
एकदम ठिक लागिरहेको छ सोल्टिनीलाई।
हजुर।
अब यता त खासै नेट पनि चल्दैन है, सोल्टिनीलाई ह्याङ भएको होला।
होइन।
अब उता अलिक फेरि वाइफाई हुन्छ, वाइफाईमा मजाले चल्ने बानी, यता डाटामा चलाउँदा फेरि चल्दैन।
हजुर। हजुर।
अनि हाम्रो गाउँठाउँ चाहिँ कस्तो लाग्यो सोल्टिनीलाई?
एकदम राम्रो।
ल सोल्टिनी चाहिँ फर्स्टचोटि आउनुभएको होला यता
हजुर।
धुमिएर के नआउनु
हाम्रो गाउँ, राम्रो लाग्यो अरे सोल्टिनीलाई। यहाँनिर चाहिँ मकै पनि नानाले लानुहुने अरे, अनि राम्रो राम्रो छोराउनु हुँदैछ छानेर कान्छी बहिनी र नानाले चाहिँ। बहिनीले चाहिँ यहाँनिर नानालाई सामानहरू यताउता प्याकहरू गर्नु, सामानहरू खोज्दै लगाउनु चाहिँ सहयोग गरिराखेको छ। अब
ल्याइदिनुहोस् है।
लैजानु नि अलिक, अब पछि त लाउनु खासै। ल यहाँनिर चाहिँ सामानहरू अहिले चाहिँ प्याक गर्दैछ नानाले, अनि बुढीले चाहिँ नामहरू लेख्दैछ भोलि हराउँछ कि भनेर। यहाँनिर हरायो भने पनि मैले यसो भिडियोहरू गरिराखेको छु, हेरेर भए पनि कहीँ साटियो भने र थाहा पाउनुभयो भने दिनु होला हजुरहरूले। यो दुःखले गाउँबाट लगिरहेको छ सामानहरू चाहिँ। काठमाडौँमा अलिकति अवस्था पाउने कमजोर भएकोले सबै धेरै जस्तो किनेरै खानुपर्ने भएको कारणले यसरी गाउँबाट बोक्नु परिरहेछ। बुढीले चाहिँ यहाँनिर नानाको नाम लेखिदिनु हुँदैछ, शान्ता राई भनेर, शान्ता राई केटिएम लेख्दैछ। फोन नम्बर 0, फोन नम्बर चाहिँ कति कति हो भनिदिउँ, पर्छ नि सबैमा।
सबैमा पर्दैन ल।
भान्जी पनि यहाँनिर आएर हेर्नु हुँदैछ हाँस्दै नानाले। यता सामान चाहिँ तल पुऱ्याइदिनुलाई यहाँनिर ठिक पर्दैछ कान्छा भाइले। साइला भाइ, म अनि कान्छा पुऱ्याएर आउँछौँ तिनजनाले चाहिँ।
दाजुले पनि पुऱ्याउँछ होला विष्णु
ल हेर्नुहोस्,
यहाँ राखेको
दाजुहरूले पनि पुऱ्याउँछ, चारजनाले पुऱ्याउँछ।
ल जाउँ चारजना। उहाँ त भरे हो नि त, उहाँ त।
यहाँ त अहिले भरे भरे लाँदा नि हुन्छ उता झर्दा है।
यहाँ ऊ फुपूसँग बस्छ ल।
ल जाउँ,
बनाएर आमा झर्छ नि गुन्द्रुक हाल्ने,
बहिनीले चाहिँ यहाँनिर
यहाँ सुकुनी रहेछ, म यो सुकुनी चाहिँ बोक्दिनँ।
घिउ पनि हाल्नु र घिउ चाहिँ उसमा हाल्दा नि
ल एक एक करा बोकेर जाउँ त।
तलै लग्यो।
प्याज सबै
ए
विष्णु
हँ
म यो बोक्छु है।
सबै आलु हो।
आलु अनि खोइ के के छ।
आलु सुकुनी पिरालु छ
करेला
निस्क्यो।
अलिकति निस्क्यो।
ल जाउँ, पुऱ्याइदिएर आउँ न त।
वर्ष छिटै आउनु है सोल्टिनी, हामी सोल्टीसँग झगडा गर्नु। तपाईँ गएपछि त एक्लै हुन्छ बिचरा।
तिमीको झगडा गर्ने
अर्को वर्षमा त सित्त पहिला
ल सोल्टी र सोल्टिनीको गफ चाहिँ त्यस्तो हुन्छ है सुत्ताको।
म पनि जानुपर्छ।
कान्छा भाइले सुत्त सोल्टिनीलाई भगाउँछ जस्तो छ अर्को वर्ष चाहिँ।
मैले होइन के
ल जाउँ, जानुहुने? कहाँ जानुहुने?
अहिले भरे जाने तिमी
चिकन त्यस्तै।
भरे जानुपर्छ।
जाऊ
ल जाउँ,
त हिँडिहाल्छु नि म त त्यति।
ल जाउँ यता। ल अब चाहिँ लाग्यो हामी। साइलो भाइले चाहिँ छोरी सन बोकेर होइन, कान्छा भाइ त्यता छ।
रेजीमा यता तिमी
भान्जी नजानु है अहिले भरे है तपाईँ चाहिँ,
यता आऊ, एसीमा जाने हामी।
हामी तल पुगेर आउने हो नि त भान्जी।
ऊ चल्ला ठ्याउ ठ्याउ।
ल हामी चाहिँ अहिले राति हुँदै तल जाँदैछौँ मम्मीहरूकोमा खाना खाउने भन्नुहुँदै थियो नानालाई, अनि हामीलाई पनि बोलाउनु भयो अनि जाँदैछौँ हामी चाहिँ। अनि बुनु र म चाहिँ यताबाट पसल हुँदै जाँदैछौँ, अनि नाना बुढो भान्जा भान्जी चाहिँ उताबाट जानुहुँदैछ। रात परिसकिरहेछ अनि हामी चाहिँ अहिले तल आइपुगिसकिरहेछौँ। पसल चाहिँ आइपुगेको छैन, भर्खर भर्खर हिँडेको भन्नुपर्छ। अनि।
हजुरहरूलाई तल पुगेपछि नै देखाउने छु। अहिले चाहिँ एकदम रात परिसकिरहेको छ। यता चाहिँ बत्ती झिलिमिली बालिसकेर सुतिसक्नु भइसकेको जस्तो छ यता नानाहरू चाहिँ। अब चाहिँ हजुरहरूलाई तलतिर पुगेपछि नै देखाउने छु। हामी चाहिँ यहाँनिर बिस्कुट अनि दुईवटा चाउचाउ अनि बोतल लिएर जाँदैछौँ। यता हुनुहुन्छ बुनु, अनि हामी चाहिँ जाँदैछौँ। यहाँनिर चाहिँ खिरीमा पाक्दैछ। म चाहिँ यहाँनिर आइसकेको छु। मम्मी चाहिँ त्यता हुनुहुन्छ अनि बाबा यता हुनुहुन्छ। यता दाइ गेम खेल्नु हुँदै रहेछ। धमाधम भान्जी र नाना यता हुनुहुन्छ। बुढो चाहिँ हात खुट्टा धुन जानु भइरहेछ।
खाने नखाउ न ल।
दाजुले यहाँ बिस्कुट दुध लाउनु हुँदैछ, खिरमा लगाउनु भनेर बिस्कुट चाहिँ। यहाँनिर बिस्कुट लाउनु हुँदैछ दाजुले चाहिँ।
तिमीलाई हेरेको नि।
ल, मम्मी चाहिँ यहाँनिर तरकारी पस्नु हुँदैछ।
म कहिले आउनुभएको?
म यतै छु।
त्यो कार्जेमा आएको अस्ति।
ए।
तपाईँहरू पो कहिले आउनुभयो?
हामी त निकै पो भइसक्यो आएको त। एक महिना पो हुन लागिसक्यो।
चाहिँ लगभग खिर पनि पाकिसक्नु आँटिरहेको छ, चिनी पनि लगाइसक्नु भयो दाजुले।
संसार त अर्कै भयो जस्तो लाग्यो नाना म त।
पाखा पाखै अहिले अनि
घिउ लगाउनु हुँदैछ यहाँनिर चाहिँ दाजुले।
आलस जान्छ म। आचिउनी हाल्दै थियो।
ल, हामी चाहिँ खाना खानु पनि बेला भयो त। मम्मीले फटाफट पस्किन सुरु गर्नु लागिरहेछ।
खानुहुने भान्जा? आउनु, यहाँ बस्नु।
एउटा ब्याङ्क लिएको हुन्छ नि बाहिर। के पनि रहेछ।
नानी तपाईँको लागि हो। पिरो पऱ्यो भने चाहिँ नरुनु, मलाई त साह्रो पाऱ्यो।
म त झन् पुरानो साइनो कहाँ फेर्नुहुन्छ त।
आउनु गयो त्यो भने त्यो अट्नुहुन्छ।
हुन्छ, हुन्छ, म यहीँ बस्छु।
नमस्ते गर्नु।
आमा
नमस्ते गर्नु।
कडा हुनुहुन्छ नि।
यता छ सानी, ल खानुहोस्। खिर कस्तो भएछ त? मिठो भएछ? चिनी लागेछ?
बुवा मम्मी दाजुहरू
हुन्छ हुन्छ हुन्छ,
हुन्छ, मेरो भात पनि यहाँनिर आइरहेछ। बुवा पनि।
ल हुन्छ हुन्छ नि।
भान्जा है, हेलो सानो मान्छे, यता है, है त,
हस् भन्नु।
है त, हस्।
चिनेको छैन भन।
त्यो नानुलाई चाहिँ पिराइ त।
यहाँनिर चाहिँ घिउ मम्मीले गर्नुहुँदैछ।
गाउँघरको फाइदा यति हो, यतिले खानु पाइछ र मात्रै, अरू चाहिँ यस्तो यस्तै हो। गाउँघरमा यसो फाइदा हुन्छ नि त काम गर्दा।
लोकल खानु पाइन्छ।
अर्ग्यानिक।
यो सामान त यता ल्याएर राख्नुपर्छ।
यता भित्र राख्नु।
कुकुर बेलामा त
ठिकै छ भित्र।
सबै भित्र।
यो चरा भेला हुन्छ।
भोलि नानाहरू आउनुहुन्छ, बोलाउँछ।
हामी चाहिँ अहिले घर पनि आइसकेको छौँ। अनि नाना चाहिँ त्यहाँ धारामा यसो चप्पलहरू यताउता धुने अरे, अनि त्यही भएर त्यहाँ हुनुहुन्छ। टस बालेर यता र उता गर्नुहुँदैछ अहिले। अनि म चाहिँ अहिले यहाँनिर कोठामा पनि आइसकेको छु। अनि अब चाहिँ भिडियोहरू पनि लगभग सकिदिनु पर्ने हुन्छ। धेरै लामो भिडियो त छैन होला, त्यही 20-22 मिनटको चाहिँ हुन्छ होला भिडियोहरू। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।